भूकम्पपछि सिन्धुपाल्चोकको तातोपानी नाका पूर्ण रूपमा बन्द हुँदा रसुवागढी केरुङतर्फ चाप बढ्यो, तर विशेषतः बर्खायाममा सडक अवरुद्ध हुने समस्याले आयात निर्यात प्रभावित हुन्छ। साउन 11 देखि भदौ 26 गतेसम्म सडक पूर्ण रूपमा अवरुद्ध भयो, जसका कारण दशैं, तिहार र जाडोयाम लक्षित सामान बोकेका कन्टेनर काठमाडौँ आउन सकेनन्। व्यापारीका अनुसार त्यस बेला लोड गरिएका करिब 100वटा कन्टेनर सीमा पारी नै रहँदा झण्डै 50 करोड बराबरको सामान गोदाममै थन्किरह्यो। दशैंको समयमा पर्याप्त सामान आइ नपुग्दा यसको प्रत्यक्ष प्रभाव मूल्यमा परेको छ।
साउन 11 गतेदेखि भदौको 25-26 गतेसम्म लगभग 1.5 महिना 50 दिन जति त्यो बाटो अवरुद्ध हुनाको कारणले गर्दाखेरि सबै व्यवसायीहरूले तिजको लागि, दसैँको लागि, तिहारको, छठ पर्वको लागि हाले जुन उताबाट चाहिँ लोड गर्नुभएको किनेर चाहिँ यता ल्याउनलाई, आयात गर्नलाई त लोड गर्नुभएको सामानहरू चाहिँ सबै चाहिँ काठमाडौँ आउन नसकेको, नेपाल भित्रिन नसकेको अवस्था चाहिँ हो।
व्यापारीका अनुसार उच्च मागका बेला पनि उपभोक्ताको रोजाई पूरा गर्न नसक्नुको मूल कारण सडकको असहजता नै हो। कतिपय व्यापारीले अघिल्लो वर्ष नै मगाएका सामान समेत काठमाडौँ आइपुगेको छैन। चाडबाडलाई भनेर आयात गरिएको सामान नाकामै थन्किँदा बढ्ने व्यवहार अन्तत उपभोक्ताकै थाप्लामा पर्छ।
जुन पोहोर तिजको सामान अहिलेसम्म आइपुगेको छैन भनेदेखि आगाउँ तिजमा बस्दा फेसन आउट होला के होला लत्ता कपडा भएदेखि ती व्यापारीहरूलाई चाहिँ अब एकदमै असर पर्ने भयो। तर राज्यले अहिलेसम्म ती व्यापारीहरूलाई केही हेर्ने छैन। त्यो भए पनि जति कस्टम तिर्नुपर्ने हो त्यो तिरेरै ल्याउनु पर्छ, तर व्यापारीहरूलाई चाहिँ मार्का परेको छ जस्तो लाग्छ।
पर्याप्त सामान नआएका कारण व्यापारीले अघिल्लो वर्षको स्टक नै बेचिरहँदा उपभोक्ता चर्को मूल्य तिरेर पनि फेसन गएका र गुणस्तरहीन कपडा किन्न बाध्य छन्। प्राय ठूला सपिङ कम्प्लेक्स र मल पुरानै सामानमा केन्द्रित हुँदा उपभोक्ता त्यहाँ बढी ठगिने सम्भावना छ। व्यापारीका अनुसार झन्झटिलो भन्सार प्रक्रिया र ब्रान्ड अनुसारको भन्सार शुल्कले पनि आयात प्रभावित भइरहेको छ। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।